यदि कुनै पनि युद्धमा बाल सैन्यको प्रयोग गरिएको छ, बालबालिका प्रयोग गरिएको छ भने त्यो जघन्य अक्षम्य अपराधको रूपमा चित्रित गरिन्छ। हिजो आफूलाई बाल सेना भनेर दाबी गर्नेहरू सर्वोच्च अदालत पुग्नुभयो। अहिले आनन्दमोहन भट्टराईको इजलासबाट यसलाई मुद्दा दर्ता गर्नु, रिट दर्ता गर्नु भनिसकेपछि विद्वान अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी लगायतको टिम अगाडि बढिसकेको छ। युद्धको नियम पालन नगरेर यदि बालबच्चालाई युद्धमा प्रयोग गरेको वा सैनिक बनाएको भए त्यहाँ उन्मुक्ति कुनै हालतमा हुँदैन। जस्तो कि र मलाई जहाँसम्म लाग्छ यो आधारमा हेर्दा बच्ने ठाउँ कहीँ पनि देखिँदैन। र यो देशमा प्रचण्ड सरकारको आयु बढीमा घटीमा 1 महिना, बढीमा 6 महिना। ती 5000 जनाको रगतले हात कटकटिएको कुरा स्वीकार गरिसकेपछि त्यतिखेरका पीडितहरूले मुद्दा दायर गर्नुभएको थियो र त्यो विषयमा सर्वोच्च अदालतमा अहिले पनि एउटा विचाराधीन मुद्दा रहेको यो जानकारी तपाईँलाई मैले गराएँ। तर यो पामर राक्षी कायर हुतिहारा यो डर छेरुवा सरकार, भारतको दास दलाल इन्डो वेस्टको पपेट एजेन्ट यो सरकारले केही माखो मार्न सकेन। जब नागरिकता विधेयक उहाँले पास गर्नुभयो राष्ट्रपति मार्फत र भारतले सायद यसलाई पूर्ण रूपमा पास गराउन खोजेको थियो, धन्यवाद न्यायको मन्दिर सर्वोच्च अदालत जसले त्यसलाई अहिले कार्यान्वयन नगर्नु नगराउनु भनेर लगभग एक ढङ्गले तामेलीमा राखिदियो। हो, त्यो पछि सायद भारतको नजरमा प्रचण्डजीको औचित्यता समाप्त भयो होला र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसले यत्रो ठुलो राष्ट्रघात गर्नुभएको छ, अखण्ड भारतको नाउँमा जुन नक्सा टाँगिएको छ त्यसको काउन्टरमा म बालेन शाहलाई बरु धन्यवाद दिन चाहन्छु जसले महानगरमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। विधि नियमभन्दा ठुलो कोही छैन, हिटलर पनि समाप्त भएको थियो। त्यस कारणले गर्दाखेरि सेरोफेरो सबै मेरो, यो कानुन विधि शासनभन्दा पनि म माथि छु भनेर।
सुदन किराँती उहाँले धेरै राम्रो राम्रो काम गरिराख्नु भएको छ, यहाँ त सबैले देखिराखिएको छ अरू मन्त्रीले भन्दा। अहिले उहाँलाई हटाएर फेरि अर्को चाहिँ जस्तै जनमत पार्टीबाट चाहिँ परराष्ट्र मन्त्री दिने, उहाँलाई चाहिँ दिने भन्ने कुरो आइराखेको छ नि, यहाँलाई चाहिँ के लाग्छ यो विषयमा? नमस्कार दर्शकबिन, अहिलेको पछिल्लो समयको राजनीतिक अवस्था एकदम उथल पुथल भइराखेको छ र आज मात्रै संसदमा प्रधानमन्त्री प्रचण्डलाई मुद्दा सर्वोच्चमा मुद्दा लागेको कारणले गर्दाखेरि उहाँको राजीनामा पनि मागको लागि विभिन्न संसदहरूले आवाज उठाइराख्नु भएको छ र यसै सन्दर्भमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ समाजसेवी र युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ। हजुर,
Thank you so much.
के छ अहिलेको राजनीतिक अवस्था त एकदम उथल पुथल भइराखेको छ नि, संसदमा त बालुवालाई प्रधानमन्त्री प्रचण्डको पनि राजीनामा दिनुपर्छ सर्वोच्च मुद्दा लागेको कारणले गर्दाखेरि भनेर चाहिँ संसदहरूले आवाज उठाइराख्नु भएको छ, ज्ञानेन्द्र साई लगायत विभिन्न व्यक्तिहरूले। के लाग्छ यहाँलाई?
अब द्वन्द्वकालमा जसलाई जनयुद्ध भनेर पनि भनियो, त्यो द्वन्द्वकालमा वास्तवमा भन्ने हो भने अब गैर न्यायिक हत्या दुवै पक्षबाट, राज्य र विद्रोही दुवै पक्षबाट भएको, अथवा प्रचण्डजीले त्यतिखेर 5000को जिम्मेवारी म लिन तयार छु, बाँकी 12,000को जिम्मेवारी कसले लिने, खालि 17,000को कुरो गर्नुहुन्छ भनेर 5000 व्यक्तिको रगतको होली खेलेको वा ती 5000 जनाको रगतले हात कटकटिएको कुरा स्वीकार गरिसकेपछि ज्ञानेन्द्र राज आरण लगायतका त्यतिखेरका पीडितहरूले मुद्दा दायर गर्नुभएको थियो र त्यो विषयमा सर्वोच्च अदालतमा अहिले पनि एउटा विचाराधीन मुद्दा रहेको यो जानकारी तपाईँलाई मैले गराएँ। तपाईँहरूको नोटिसमा यो छँदैछ। त्यसपछि लगत्तै अहिले केही समयपछि जब नागरिकता विधेयक उहाँले पास गर्नुभयो राष्ट्रपति मार्फत र भारतले सायद यसलाई पूर्ण रूपमा पास गराउन खोजेको थियो, धन्यवाद न्यायको मन्दिर सर्वोच्च अदालत जसले त्यसलाई अहिले कार्यान्वयन नगर्नु नगराउनु भनेर लगभग एक ढङ्गले तामेलीमा राखिदियो। हो, त्यो पछि सायद भारतको नजरमा प्रचण्डजीको औचित्यता समाप्त भयो होला र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसले यत्रो ठुलो राष्ट्रघात गर्नुभएको छ, अखण्ड भारतको नाउँमा जुन नक्सा टाँगिएको छ त्यसको काउन्टरमा म बालेन शाहलाई बरु धन्यवाद दिन चाहन्छु जसले जेसुकै अर्थमा भने पनि ग्रेटर नेपालको नक्सा राखेर एउटा स्तुत्य काम आफ्नो नगरपालिकामा उहाँले महानगरमा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। तर यो पामर राक्षी कायर हुतिहारा यो डर छेरुवा सरकार, भारतको दास दलाल इन्डो वेस्टको पपेट एजेन्ट यो सरकारले केही माखो मार्न सकेन। राष्ट्रियताको मामिलामा गम्भीर भुल गर्यो। एउटा केटाकेटी कुरो, भारतले जमिन दिँदै दिँदैन, अब फुलबारी बन्दरगाहको जमिन हामीलाई दिनु पर्यो भनेर यिनीहरूले भनिरहेका छन्।
कालापानी लिम्पिया छोराद्वारा छोडिदिन्छौँ, त्यो जमिन चाहियो भनेका छन्। जबकि भारतले नेपालको लाखौँ हेक्टर जमिन मिचेको छ, हुँदै नभएको जाली झेली काइते रकमी नक्सा प्रकाशित गरेको छ। उसले अखण्ड नेपालको भारतको डाउमा, ग्रेटर हिन्दुस्तानको डाउमा, जबकि नेपालको वैदिक सनातनीहरूलाई जबरजस्ती हिन्दूकरण गरेर हिन्दू सम्प्रदाय हो, हिन्दू एउटा मत हो, हिन्दू एउटा फिलोसफी हो भन्दा पनि हामी वैदिक सनातनी हौँ है, वैदिक सनातन धर्म हो भन्दा भन्दै हिन्दू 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 भनेर सिन्धुबाट अपभ्रंश भएको शब्दलाई पृथ्वीनारायण शाहले भन्दै नभनेको नक्कली कोटेसन, अर्थात् असली हिन्दुस्तान नेपाल रहेछ भन्ने आधारमा त्यो छापेर नेपाल कब्जा गर्ने, जसरी इजरायलले जिउजहरू यहुदीको रिमल्यान्ड भनेको इजरायल हो भनेर प्यालेस्टाइन कब्जा गर्यो, त्यसै गरी यहाँ कब्जा गर्ने यिनीहरूको ग्रान्ड कन्सपिरेसीको भद्दा शिकार प्रचण्ड भइसकेपछि अहिले यो कलाविहीन नाटकको एउटा पात्रको रूपमा प्रचण्ड सायद जसरी पनामामा नोरेगाको औचित्यता सिद्धिसकेपछि अमेरिकनहरूले बलात् लात हाने, जसरी अल्बर्टो फुजिमोरीलाई साइनिङ पात छापमार समूह टुपाक अमारो दमन गरिसकेपछि समाप्त पारिदिए, त्यसै गरी मलाई जहाँसम्म लाग्छ उनीहरूले प्रयोग गरेको मान्छेलाई उनीहरूले युज एन्ड थ्रो गर्ने हो र।
अब यहाँ जाउँ।
अब पोइन्ट टु बी नोटेड, अहिलेको महत्त्वपूर्ण मुद्दा चाहिँ के हो भने जस्तो international law, national law, international jurisprudence अनि जेनेभा कन्भेन्सन, युद्ध सम्बन्धी अन्तर्राष्ट्रिय मानवीय कानुन, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी अभिसन्धिहरू, ती प्रोटोकलहरूको आधारमा यदि कुनै पनि युद्धमा बाल सैन्यको प्रयोग गरिएको छ, बालबालिका प्रयोग गरिएको छ भने त्यो जघन्य अक्षम्य अपराधको रूपमा चित्रित गरिन्छ र केही हिजो आफूलाई बाल सेना भनेर दाबी गर्नेहरू सर्वोच्च अदालत पुग्नुभयो र यसलाई पहिला दरपिट गरेको थियो यो रिट निवेदनलाई। अहिले आनन्दमोहन भट्टराईको इजलासबाट यसलाई मुद्दा दर्ता गर्नु, रिट दर्ता गर्नु भनिसकेपछि विद्वान अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी लगायतको टिम अगाडि बढिसकेको छ र मलाई जहाँसम्म लाग्छ यो आधारमा हेर्दा बच्ने ठाउँ काहीँ पनि देखिँदैन यदि न्याय सम्पादन हुन्छ भने। हुन त अहिले प्रधान न्यायाधीशज्यूको विषयमा अब अहिले हरिकृष्ण कार्कीज्यू हुनुपर्ने, उहाँको साउनसम्म पदावधि छ, तर अहिलेसम्म उजुर बाजुर गरेर हुन दिएका छैनन्। सायद उहाँ प्रधान न्यायाधीश भइसकेपछि यी मुद्दाहरू दरकिनार हुन्छन् छिटोभन्दा छिटो, जतिसुकै राजनीतिक प्रभाव पारे पनि यो मुद्दाले छोड्नेवाला छैन। र मेरो एउटा भविष्यवाणी के भने छिटोमा असारसम्म, असारको दोस्रो हप्तासम्म, ढिलोमा 6 महिनाभित्र यो सरकार त जान्छ जान्छ, किनभने शेरबहादुर देउवा पनि बालुवाटार छिर्न, सिंहदरबार छिर्न आतुर भएर बसेको अवस्था छ।
तर तपाईँले 6 महिनाभित्रमा भन्दै गर्दाखेरि आज मात्रै रोस्टममा संसदमा जति पनि संसदहरू हुन्छ, ज्ञानेन्द्र साई लगायत विभिन्न व्यक्तिहरूले प्रधानमन्त्रीको मुद्दा परेको छ सर्वोच्चमा, हो त्यो मुद्दा परेको कारणले गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर राजीनामा मागिराख्नु भएको छ। योभन्दा अगाडि पनि उहाँ त मुद्दा त परेको सर्वोच्चमा नपरेको त होइन।
होइन, अब उहाँलाई राजीनामा यस अगाडि पनि मागिएको थियो, तपाईँलाई थाहा छ। अब माग्दैमा राजीनामा दिने चरित्रको मान्छे प्रचण्ड हुँदै होइनन्। मेरो विचारमा उनले राजीनामा दिँदैनन्, अदालतले उनलाई पदमुक्त गरिदिन सक्छ, त्यो अधिकार छ। किनभने अदालतमा मुद्दा दायर गरेर अब सुनवाई हुँदै जाँदा यदि दोषी ठहर गर्यो भने उहाँ स्वत पदबाट मुक्त हुनुहुन्छ र उहाँमाथि होइन I am the state भन्ने लुईको फुई कसैले पनि लगाउनु हुँदैन, I am the above the constitution भन्ने अहङ्कार कसैले पनि गर्नु हुँदैन।
दोषी ठहर गर्यो भने पद मुक्त हुन्छ कि?
विधि नियमभन्दा ठुलो कोही छैन, हिटलर पनि समाप्त भएको थियो। त्यस कारणले गर्दाखेरि सेरोफेरो सबै मेरो, यो कानुन विधि शासनभन्दा पनि म माथि छु भनेर कसैले अहङ्कार नगरे हुन्छ। जहाँसम्म मलाई लाग्छ एकजना हाम्रा पुराना चिनजानका भाइ भनौँ, साथी भनौँ, जो भनौँ, उहाँको नाम हो लेनिन विष्ट। लेनिन विष्टसँग मेरो डुएट डिबेट पनि भएको छ, मेरो अनलाइन टिभी लगायतको मिडियामा हेर्न सक्नुहुन्छ। अब उहाँ सदाबहार बाल सैन्य हुनुहुन्छ, अब अहिले त युवा भइसक्नुभयो, हामीभन्दा अलिक कान्छो हुनुहुन्छ। लेनिन विष्टजीको सवालमा हिजो अखिल क्रान्तिकारीको अध्यक्ष रहिसकेको माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माले स्ट्याटस लेख्नु भएको छ। उहाँले स्ट्याटसमा उहाँ चाहिँ कहिले पनि बाल सेना हुनुहुन्न थियो रे, उहाँले लेखेको हिमाल शर्माको भनाइमा तपाईँलाई भन्छु। उहाँलाई चाहिँ यो 63को आन्दोलनपछि माओवादीले क्यान्टोनमेन्टमा उही प्रचण्डकै भाषा सापट गरेर भन्नुपर्दा 5-7 हजार लडाकु थियौँ, हामीले 35,000 पुऱ्यायौँ। अनमिनले प्रमाणित गर्दा, इयान मार्टिनले प्रमाणित गर्दा पनि 20,000 भइहाल्यो भनेर जसरी राज्य कोषमा लुट खसोट मचाएका थिए, सायद गाउँ गाउँबाट, अब हिमाल शर्माको अनुसार गाउँ गाउँबाट उही माओवादी सैनिक भनेर शिविरमा थुपार्दाखेरि लेनिन विष्टलाई पनि त्यहाँ ल्याइयो। अब मैले लेनिनजीसँग सोद्धा चाहिँ होइन, म कुरियरको काम गर्थे, कुनै न कुनै रूपमा सम्पर्कमा थिएँ, म थिएँ भनेर उहाँले भन्नुभएको छ। अब सत्य तथ्य त्यहाँ सम्बन्धित सरकारवालालाई थाहा होला। म पनि वान्स अपन अ टाइम म सुरुदेखि नै त्यो मोमेन्टमा थिएँ। म त 45 सालको विद्यार्थीको सदस्य र 52 सालको प्रक्रियासँगै हामी त हेरिएका थियौँ। यद्यपि म एउटा फट्याङ्ग्रो पनि मारेको छैन, एउटा चरालाई पनि गोलीले हानेको छैन। म अहिंसक मान्छे हुँ, शान्ति सत्यको पक्षमा म वकालत गर्छु। र तपाईँलाई एउटा कुरा भनिहालौँ, लेनिन विष्टले मैले पाएको सूचना अनुसार कनकमणि दीक्षितहरूले त्यतिखेर लेनिन विष्टको थ्रुबाट एउटा सिडी संयुक्त राष्ट्रसङ्घमा पुर्याएका छन्। हुन त नवीन जिरेल भन्ने एकजना भाइले किताब लेख्नु भएको छ, दोलखाको भाइ हो। उहाँले के आफ्नो किताबमा दावी गर्नुभएको छ भने उहाँ 14-15 वर्षकै उमेरमा जनयुद्धमा गएको थिए भनेर फोटोसोटो सहित उहाँले दावी गर्नुभएको छ। यी आधारमा फेरि एउटा कुरो के छ भने अन्तर्राष्ट्रिय मानवीय कानुन बहुत कडा छ, जेनेभा कन्भेन्सनको कुरा आउँछ। युद्धको नियम पालन नगरेर यदि बालबच्चालाई युद्धमा प्रयोग गरेको वा सैनिक बनाएको भए त्यहाँ उन्मुक्ति कुनै हालतमा हुँदैन। जस्तो कि तपाईँलाई मैले भनिहालौँ, महेन्द्र राजापाक्षेमाथि पनि ट्रिब्युन खडा गरेर त्यही गर्न खोजिएको थियो श्रीलङ्कामा, यो कुरा तपाईँलाई थाहा छ। एलटिटिईमाथि त्यही आरोप छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब यो केसबाट यमराजले छोड्ला, कानुनले नछोड्ने भयो, उन्मुक्ति नपाइने भयो। र लेनिन विष्टजीसँग म कुराकानी गरौँला, उहाँसँग फोनमा कुरा गर्न खोजेको थिएँ, स्विच अफ रहेछ। र त्यहाँ हिमाल शर्माले भनेअनुसार लेनिन विष्टसँग केही लेनदेनका कुराहरू चले रे, जस्तो कि उहाँले प्रचण्डज्यूको अहिलेको सचिवालयमा बस्न चाहेको तर त्यो नियुक्ति नपाएको वा उहाँको डिमान्ड फुलफिल नगरिसकेपछि यो अवस्था आयो। अनि उहाँले भन्नुभएको छ, अलिकति आश्वासन देखाएर फकाउने गाजर लट्ठी प्रयोग गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने लेनिनजी बसौँ सुल्टौँ। अब लेनिन भने महान विश्वक्रान्तिका नायकको नाम छ, उहाँको नाम मिल्छ, मकवानपुरको भाइ हो। र उहाँलाई उनीहरूले अहिले माओवादीहरूले आश्वासन दिइरहेका छन् कुनै पनि हालतमा मुद्दा फिर्ता लिनु पर्यो, बरु तपाईँको डिमान्ड के छ फुलफिल गर्छौँ भनेर। मलाई जहाँसम्म लाग्छ अब त्यसरी यो केस सल्टिनेवाला छैन र यो देशमा प्रचण्ड सरकारको आयु बढीमा घटीमा 1 महिना, बढीमा 6 महिना,
भन्दा टिक्दैन।
मलाई त्यस्तो लाग्दैन यो ठिक छ।
तर यहाँ त जो काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जस्तै माओवादी केन्द्रैबाट आएका एक नागरिक उड्डयन तथा संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्री सुदन किराँती, उहाँले धेरै राम्रो राम्रो काम गरिराख्नु भएको छ, यहाँ त सबैले देखिराखिएको छ अरू मन्त्रीले भन्दा। अहिले उहाँलाई हटाएर फेरि अर्को चाहिँ जस्तै जनमत पार्टीबाट चाहिँ परराष्ट्र मन्त्री दिने, उहाँलाई चाहिँ दिने भन्ने कुरो आइराखेको छ नि, यहाँलाई चाहिँ के लाग्छ यो विषयमा?
अब यस्तो, यो जनमत पार्टी भनेको चाहिँ एउटा कुख्यात पार्टी हो। UNPO, unrepresentative peoples and public organisation, UNPO Madhes भन्ने मध्य देश दर्ता गरेको एउटा CIA र रको हिजोको इसारामा, हिजोको दिनमा त्यसको इसारामा काम गरेको, भोलिको दिनमा विदेशी नागरिकहरू भरिभराउ भइसकेपछि तराईलाई अलग्याउने, टुक्र्याउने, मधेस छुट्टै देश हो भनेर त्यो बफर स्टेट बनाएर टुक्र्याउने कुत्सित उद्देश्यका साथ अगाडि बढेको पार्टीलाई सरकारमा नल्याई नछाड्ने आवश्यकता के पर्यो? म सुन्दैछु उपेन्द्र यादवलाई साइजमा राख्नको लागि, जनमत पार्टीलाई ल्याउनको लागि माओवादीको तर्फबाट सम्भवतः सुदन किराँतीले अलि बढी स्टन्ट गरे, अलि ज्यादा प्रचार मोह देखाए, अथवा यो सरकारको सबभन्दा लोकप्रिय मन्त्री म हुँ, प्रधानमन्त्री,
उहाँले त जो प्रधानमन्त्रीको पनि उहाँले मूल्याङ्कन गर्नु भएन अरे, विदेशबाट आउँदाखेरिको बोलाउँदाखेरि जानु भएन अरे, उहाँको विरोध गर्नुभयो अरे भन्ने विभिन्न मिडियामा आइराखेको छ।
सुन्नु न, अब यस्तो कुरो सुनिन्छ। अब जस्तो सुदन किराँतीजी पनि दुधले धोएको मान्छे त होइन, उहाँका कतिपय राम्रा कुराहरू छन्, कतिपय विवादास्पद कुरामा उहाँ पनि मुछिनुभयो। मैले कुरा छपाएर गर्नु हुँदैन, होइन सुन्नु न, जस्तो उहाँले होइन वायु सेवा यस्तो के मिडियामा आयो भन्दैमा लेमेन जस्तो म बहकिन्न।
विवादमा नमुछिएको त कुनै नेताहरू होला र होइन, र पनि अहिले त जनताको नजरमा त अहिले राम्रो काम गरिराख्नु भएको छ नि त।
वायु सेवा निगम नाफामा गयो भन्नुभयो, उहाँको तथ्याङ्कै गलत थियो, त्यो होइन। र यो पशुपति क्षेत्र विकास कोषको जुन 22 रोपनी जग्गाको खेलो फड्कोको कुरामा उहाँलाई सप्रमाण नागरिकले समाचार छापेको छ। यद्यपि त्यो हो होइन, यो खुट्याउने कुरा अख्तियारको हो, अख्तियारलाई छोडिदिउँ, हामी राज्य पल्टिनु हुँदैन। तर यस्ता कुराहरू आएका छन् र उहाँ पनि अलिकति अब कृष्ण कणेलको सङ्गतले गर्दा इमोसनल ढङ्गले प्रस्तुत हुने उहाँको नीति छ। यहाँ जहाँ हामी इन्टरभ्यू गर्दैछौँ, अरू कुरो छोड्नु न, यो काठमाडौँमा खुल्लम खुल्ला ब्रान्डेड विदेशी रक्सी बेच्छन्, मासु बेच्छन्। बिचरा यो ठाउँमा 15-20 हजार भाडा तिरेर सटर राख्ने मजदुर वर्गको मान्छेले यहाँ एउटा अन्डा पनि बेच्न पाउँदैन। म यहाँबाट घोषणा गर्न चाहन्छु, ब्रोइलर कुखुराको अन्डा शाकाहारी भोजन हो, त्यहाँ चल्ला हुँदैन, जीव जन्तुको अस्तित्व हुँदैन। कसले भन्यो?
यहाँ ब्रोइलर कुखुराको अन्डा
भनेपछि ब्रोइलर कुखुराको अन्डा शाकाहारी, अहिले जति पनि बजारमा आउने त ती नै छन्, शाकाहारी हो उसो भए त्यो भेजिटेबल।
यहाँ बेच्न दिएन। त्यो भनेको शाकाहारी हो, किनभने त्यहाँ चल्ला हुँदैन के, बच्चा हुँदैन। बच्चा नभएपछि, जीवको अस्तित्व नभएपछि त त्यो शाकाहारी भएन त, आलु खाए जस्तै हो, पिँडालु खाए जस्तै हो। हो त्यो बेच्न नदिने। बिचरा यहाँ यिनीहरू गरिबहरूले कसरी खाउन्? एकजना लोकदोहोरीवाला मान्छे हिरो बन्नको लागि जसले स्टुडियो खडा गरे, करोडौँ रुपियाँ उठाएर, पब्लिकको पैसा उठाएर स्टुडियो खडा गरे र त्यो आफ्नो नाममा गरे। ती मान्छे च्यापेर आएर पर्यटन मन्त्री सुदन किराँतीजीले यो बिचरा मजदुरहरूलाई रुवाउनु राम्रो हुन्छ, होटलवाला यो सानोतिनो होटल, यो झोले पोके भने जस्तै यो छाप्रे होटल सञ्चालन गर्ने बिचरा यिनीहरूको आँसु झारेर उहाँलाई फाइदा छ। यही कुरो गरौँ न, एउटा कुरो उहाँ कसको लागि लडेको, मजदुरको लागि लडेको भन्नुहुन्छ होइन। एउटा कुरो खैर यो विषयवस्तु पर गयो, तर एउटै कुरो म के भन्न चाहन्छु भने प्रचण्ड सरकार जति दिन रहन्छ यो देशमा राष्ट्रघाती योजना परियोजना पास हुने, नेपाल खत्तम हुने, नेपाल समाप्त हुने, नेपाललाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर विदेशीहरूले कब्जा गर्ने, परेड ग्राउन्ड बनाउने खतरा हुन्छ।
नेपाल खराब नपार्ने कुन चाहिँ सरकारले गरेको रहेनछ र अहिले 30 वर्षको इतिहासमा हेर्ने हो भनेदेखि कुन चाहिँ सरकारले नेपाललाई कायापलट गरिदियो ल भन्नुहोस् त?
होइन, सुन्नु न, पञ्चायत कालमा सुन्नु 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 हो, म भन्दैछु, पञ्चायत कालमा दरबारियाहरूले पञ्चायत टिकाउनको लागि कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय बुट बन्दुक बजार्ने अनुमति दिए।
काङ्ग्रेस आए, माओवादी आए, धेरै आए, एमाले आए,
तर केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा समेटेर महान नक्सा त जारी गर्नुभयो नि त, त्यो महानता भएको छ। नक्सा जारी
जारी गर्नुभयो, एकचोटि बोलिदिनु भयो, त्यस पछाडि खोइ कुरै उठेन।
कस्तो संसदले पास गरेपछि त्यो हाम्रो प्रपर्टी भएन। अब नेपाली जनताले त्यसलाई इन्कर्पोरेट गर्ने हो, कानुन बनाएर, विधि बनाएर, सिस्टम बनाएर जानुपर्छ भन्ने मेरो मान्यता हो।
कहिले ल्याउने, कहिले बनाउने हो त?
यो सरकारको दायित्व हो त। त्यहाँबाट कालापानी लिपुलेख लिम्पियाधुराबाट सरकार, भारत सरकारलाई पत्राचार गर्नु पर्यो।
हिजो यो सरकार बनाउँदाखेरि एमाले पनि गएकै हो, बिचमा खुट्टा तानिदियो।
ए बाबा, अरूको कुरो छोडिदिनु, नेकपा एमाले राष्ट्रियताको सवालमा जबरजस्त चट्टानी अडान लिएको कुरो तपाईँलाई थाहा छ र त्यो अडानबाट दायाँ बायाँ नेकपा एमाले ढल्किँदैन, कोल्टिँदैन।
अब अन्तिममा जाँदा जाँदै अब यी मुद्दाहरू जति पनि उच्च उदारका नेताहरू हुनुहुन्छ यिनीहरूलाई मुद्दा लाग्ने मात्रै, कहिले पनि मुद्दा फैसला नहुने, फैसला हुनुभन्दा अगाडि नै मुद्दाहरू डिसमिस होइदिने, यो प्रविधि चाहिँ कहिलेसम्म रहला त
अब अन्त्य हुनुपर्छ, अन्त्य हुन्छ। र मलाई जहाँसम्म लाग्छ यो बाल सैन्य प्रयोगको कुरा प्रमाणसहित सिडी बनाएर कलेक्सन गरेर एभिडेन्स कलेक्सन गरेको हुनाले यहाँबाट भएन भने पनि अन्तर्राष्ट्रिय अदालतबाट, संयुक्त राष्ट्रसङ्घबाट भने पनि, ट्रिब्युन बनाएर भने पनि यो सल्टिन्छ र यसमा कुनै उन्मुक्ति र छुट छैन।
भने
यो सरकार गयो, जान्छ, that's all. ढुक्क हुनुहोस्।
हस् त, यहाँलाई समय र संवादको लागि धन्यवाद sir.
Thank you so much.